आइज त भाइ, तपाईँ हिसाब गर्नु, पैसा दिए आइज न आइज। सागर दाइ कहाँ हिँड्यो?
यो फिस्लिङ बजार चाहिँ तपाईँको किसानहरूको उत्पादन सङ्कलन गर्ने केन्द्र हो। यहाँ चारवटा गाविस, शहिद लखन, गण्डकी, अनि त्यसपछि गएर आबुखैरेनी गाउँपालिका, त्यसपछि गएर रोराङ र इच्छाकामना, यी लगायतका पाँचवटा गाउँपालिकाबाट उत्पादन हुने सबै कृषि उपजहरू चाहिँ फिस्लिङ बजार केन्द्रित भएर यो फिस्लिङ बजारमा सङ्कलन हुन्छ र यहाँबाट नेपालको सबै ठाउँहरूमा पूर्वको लानसम्म काठमाडौँ, पोखरा, नारायणघाट, गोर्खा, लमजुङ लगायतको क्षेत्रमा यहाँबाट वितरण हुन्छ। यो बजारको चाहिँ मुख्य चाहिँ किसान मैत्री बजार, यहाँ एग्रोभेट चल्छ। अनि त्यसपछि थोरै राफ्टिङ व्यवसायी छ, त्यो बाहेक अरू चाहिँ कृषि क्षेत्रमा आधारित बजार पनि हो यो। र यहाँ कृषकको उत्पादन सङ्कलन हुन्छ र यहाँबाट वितरण हुन्छ।
जस्तो यसलाई विकास गर्नलाई अब वडाले, गाउँपालिकाले के के गर्दैछ?
यसलाई चाहिँ हामीले सबभन्दा पहिला त फिस्लिङ बजार सम्पन्न हुनलाई गाउँ सम्पन्न हुनु पर्यो। गाउँबाट उत्पादन भएर फिस्लिङ बजार आए मात्रै फिस्लिङ बजार चल्छ, बिक्री हुन्छ, आम्दानी हुन्छ। र यो बजारलाई विकासको लागि जस्तै हामीले यही भवनलाई चाहिँ हामीले अब सङ्कलन केन्द्रको रूपमा यो पाँचवटा सटरमा हामी सङ्कलन केन्द्र सञ्चालन गर्छौँ। यसको अन्डरग्राउन्डमा हामी कोल्ड स्टोर शीत भण्डार सञ्चालन गर्छौँ। यसको माथि कृषक तालिम भवनको रूपमा विकास गर्ने लक्ष्यको साथ अगाडि बढेका छौँ। सम्पन्न हुन बाँकी छ, त्यो आफ्नो ठाउँ छ, सीमित साधन स्रोतको कारणले। र यो बजारले वारिपारीका सबै किसानहरूलाई राहत दिएको छ बजारले। र यहाँका किसान 10 वर्ष अगाडिको इतिहास हेर्ने हो भने बेमौसमी तरकारी खेतीको अवधारणा आउनुभन्दा अगाडि यहाँका सबै जनसमुदायहरू ज्यामी काम गर्नलाई टाढा टाढा पुग्नुहुन्थ्यो भने अहिले कोही पनि कहीँ जानुहुन्न, आफ्नै बारीमा खेती गर्नुहुन्छ र यहाँ ल्याएर बिक्री गर्नुहुन्छ र सम्पन्नताको एउटा पिँढीमा सिँढी चढ्दै हुनुहुन्छ।